एजेन्डा 21 को पहिलो एपिसोडमा हामीले एलिटहरूको संसार कब्जा गर्ने साधन मध्ये सूचना प्रविधि पनि हो भनेर उजागर गरिसकेका छौँ। आज यसैको विस्तृत व्याख्या गरिनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, सब्सक्राइब गरी साथमा रहनुहोला। इन्फर्मेसन कन्ट्रोल अर्थात् सूचनामा नियन्त्रण। उनीहरू जे थाहा दिन चाहन्छन् त्यसै अनुसार मात्रै समाचार बन्छ। अमेरिकी जासुसी संस्था CIA ले यो खेला आरम्भ गरेको थियो, जसको नाम अपरेसन मोकिङ बर्ड थियो र त्यसको मूल उद्देश्य पत्रकारहरू किनेर आफूले चाहे अनुसारको समाचार सम्प्रेषण गर्ने र जनसाधारणको विचारधारणा र दृष्टिकोण आफ्नो इच्छा अनुसार बनाउनु थियो। प्रोपागान्डाको खेला यसैको उपज हो। सुन्दा अचम्म लाग्ला, तर संसारभरिमा जे जति पनि मुख्य मिडिया मानिन्छन्, जसलाई विश्वसनीय भनेर व्यापक प्रचार गराइएको छ, ती सबै मिडियाका मालिक उनीहरू नै हुन्। करिब 1500वटा मिडिया कम्पनीको मालिक 6वटा कर्पोरेसन छन्। ती कर्पोरेसनका मालिक सबै जियोनिस्टहरू नै हुन्। चाहे त्यो मुसलमान देशको च्यानल होस् या हिन्दू या क्रिस्चियन, सबै सूचना मालिकहरूको इच्छा अनुसारै चल्छ। केही महिना अगाडि इटालीमा प्रत्येक पल मान्छे मरेको भनेर जे जति पनि मिडियाहरूले देखाएका थिए, ती सबै मिडिया उनीहरूकै प्रभावमा चलेका हुन्। जबकि इटालीको सरकारले त्यसको केही महिनापछि बल्ल आफ्नो तथ्याङ्क सार्वजनिक गरेको थियो, जसअनुसार ती मिडियाले जति पनि मान्छे कोरोनाले मरे भनेर भ्रम फैलाए, त्यसको 0.2 मात्रै यथार्थमा कोरोनाले मरेका रहेछन्। अरू बेला भाइरल फ्लू, भाइरल फेभर भनेर वर्गीकृत गरिएको रोगलाई यसपालि कोरोना भनेर मिडियाबाजी मात्र गरिएको हो। हरेक मान्छेलाई वर्षमा कम्तीमा एकचोटि रुगा लाग्छ। यो साधारण चिजलाई नै ठूलो महामारीको रूप दिन सकेमा सबै मान्छे डरले जे गरायो त्यही गर्नेछ। त्यसैको लागि मिडिया प्रयोग गरेर भ्रमात्मक खबर निरन्तर फुकियो। जर्मनीमा डाक्टरहरू मिलेर कोरोनाबारे अध्ययन गरे र उनीहरूले यो ठगी हो भनेर विज्ञप्ति पनि निकाले। यसलाई विश्वभरिका डाक्टरहरूको सङ्गठन वर्ल्ड डाक्टर अलायन्सले पनि समर्थन गरेको छ। तर इन्टरनेटमा वर्ल्ड डाक्टर अलायन्सलाई नै झुटो भनेर मिडियाबाजी गरिएको छ। ती डाक्टरहरूले निकालेको भिडियो डिलिट गरिएको छ। यसलाई भन्छ सूचनामा नियन्त्रण, इन्फर्मेसन कन्ट्रोल। एलिटहरू जे थाहा दिन इच्छा राख्छन् त्यही अनुसार नै इन्टरनेट पेज र टिभी मिडियामा समाचार बन्छ। यदि उनीहरूलाई असर गर्ने कुरा आएमा त्यो कुरा हटाइन्छ अथवा ब्लक गरिन्छ। एलिटहरूले करिब 40 वर्ष अगाडि तय गरेको योजना थियो आधुनिक दास प्रथा। यदि जनसङ्ख्या धेरै रहेमा नियन्त्रण गर्न अप्ठ्यारो हुनेछ भनेर जनसङ्ख्या सफायाको योजना पनि बनेको थियो। यहुदीहरू बाहेक अन्य सबै दास बन्ने डिजाइन पनि बन्यो। यसको लागि युएन प्रयोग गर्ने तय भयो र अमेरिकाको जर्जियामा एउटा स्तम्भ बनाइयो, जसमा 8 विभिन्न भाषामा 10वटा निर्देशिका कुदिएको छ र त्यसमा स्पष्ट लेखिएको छ धरतीको जनसङ्ख्या 50 करोडमा झार्ने भनेर। त्यसलाई एजेन्डा 21 पनि भनिन्छ। यो कोरोना नाटकको भित्री उद्देश्य सारा संसारलाई आफ्नो कब्जामा लिनको लागि हो। यसको बारेमा 1981मा the eyes of darkness नामको पुस्तक निकालियो, जसमा वुहान सहरबाट निकै डरलाग्दो भाइरस वुहान 400 फैलिने कुरा पनि लेखिएको थियो। यो सबै न्यू वर्ल्ड अर्डर लागू गर्न गरिएको प्रपञ्च हो। यसैलाई भन्छन् साइकोलोजिकल अपरेसन। के कस्ता गतिविधिहरू गरेर सारा अवामको मानसिकतामा चाहे अनुसारको विचारधारालाई बलियो बनाउने, कसरी सोच्ने बनाउने, के कस्ता चिन्तन प्रणाली हाबी गराउने, यी कुरा साइकोलोजिकल अपरेसन अन्तर्गत पर्दछ। प्रोपागान्डा पनि यसै अन्तर्गत पर्छ। यो शब्द अमेरिकी सेनाले प्रयोग गर्छ, तर यो गतिविधि जताततै चल्दैछ। मान्छेहरूलाई मानसिक रूपमा तयार गर्नको लागि केही समय अगाडिबाट नै आफ्नो एजेन्डा अनुसारको समाचार मिडियाको माध्यमबाट दिनरात फुकिन्छ। मान्छेको विचारधारा त्यही अनुसारले चल्ने बनाइन्छ र त्यसपछि आफ्नो एजेन्डा लादिन्छ। अहिले सबै मान्छेहरू कोरोना संसारको अहिलेसम्मको सबैभन्दा डरलाग्दो चिज हो भनेर मान्न थालिसकेका छन्। सारा मिडिया प्रयोग गरेर मान्छेलाई विगतमा लाग्ने साधारण रुगाखोकी, निमोनिया, ज्वरो सबैभन्दा खतरनाक हुन् भन्ने विचारधारा निर्माण गरिएको छ। अहिले मान्छेहरू कहिले भ्याक्सिन आउला र यो कुराबाट छुटकारा पाउला भनेर भ्याक्सिन कुर्ने अवस्थामा पुर्याइएको छ। यो एलिटहरूको साइकोलोजिकल अपरेसनको सफलता हो। भ्याक्सिनको बारेमा अघिल्लो एपिसोडहरूमा बताइसकेका छौँ। अलिकति सफल साइकोलोजिकल अपरेसनको इतिहासतिर पनि जाउँ। सन् 1898मा Futility or the Wreck of Titan नामको पुस्तक लेखिएको थियो। सो पुस्तकमा एउटा टाइटेन नामको विशाल पानी जहाज यति बजे एउटा स्थानमा पुग्दा यस्तो तरिकाले समुद्रमा ठूलो बरफको ढिक्कासँग ठोकिएर डुब्छ भनेर लेखिएको थियो। सो पुस्तकलाई निकै प्रचार गरियो।
सबै मान्छेहरूको दिमाग यस्तो घटना साधारण हुन् भनेर भरियो र त्यसको 14 वर्षपछि टाइटेनिक भन्ने पानी जहाज सो पुस्तकमा लेखे अनुसारको समयमा सोही स्थानमा दुरुस्तै शैलीको घटनामा डुब्यो। फेरि त्यो पुस्तक लेखिएको 99 वर्षपछि जेम्स क्यामरुनको प्रयोग गरेर फिल्मको माध्यमले टाइटेनिकको अर्थ अमर प्रेम कथा भन्ने साइकोलोजिकल अपरेसन अगाडि सारियो। यसको उद्देश्य कसैले पनि टाइटेनिकको इतिहास नखोजोस्, प्रेमकै सङ्केतको रूपमा यसलाई लिगोस् भन्नको लागि हो। यथार्थमा त्यो जहाज डुबाइएको थियो र त्यसको नाम वास्तवमा टाइटेनिक पनि थिएन। टाइटेनिकको मालिक जेपी मोर्गान हाल संसारभर चल्ने लगभग 80% क्रुज जहाजको मालिक उसकै कम्पनी छ। उसको अर्को जहाज पनि थियो जुन दुर्घटनामा परेर बिग्रेको थियो। बिग्रिएको थोत्रो जहाजलाई रङरोगन गरेर टाइटेनिक नाम लेखेर पानीमा अवतरण गराइएको थियो। यसबाट जेपी मोर्गानले इन्सुरेन्सबाट ठूलो रकम प्राप्त गरे, तर यसको मुख्य उद्देश्य संसारव्यापी डलरको माध्यमले कब्जा जमाउनको लागि थियो। यसको सुरुवात अमेरिकामा फेडरल रिजर्भ ब्याङ्क खोलेर गर्ने तय गरिएको थियो, तर केही एलिट वर्गका मान्छे यसमा सामेल नहुने बताएपछि उनीहरूलाई मार्न त्यो जहाज डुबाइएको थियो। तर सबै मानिसलाई तथ्यभन्दा टाढा राखेर यथार्थभन्दा कोसौँ पर सोच्ने बनाइएको छ। यही हो साइकोलोजिकल अपरेसन। साइकोलोजिकल अपरेसनका अरू उदाहरणहरू खाडीमा भएका युद्धहरू हुन्, जसका लागि ती देशहरूलाई मिडियाको माध्यमले तथा नाम भनेर खराब छवि निर्माण गराइयो। सद्दाम हुसेनको आणविक बम प्रकरण, लिबियाका Gaddafi, Kuwait, Afghanistan, Lebanon, Syria यी सबै साइकोलोजिकल अपरेसन प्रयोग गरेपछि सहज तरिकाले तहस नहस गरियो। अहिले संसारमा तीनवटा देश मात्रै उनीहरूको अधीनमा छैन, इरान, उत्तर कोरिया र क्युबा। समाचारमा यी देशबारे मात्र नकारात्मकता फुकेको सुनेमा अचम्म नपर्नुहोला। यसको लागि इन्फर्मेसन कन्ट्रोल अर्थात् सूचना लुकाउने, तोडमोड गर्ने र भ्रम छर्ने गरिएको छ। अब अलिकति सूचनामा कसरी उनीहरूले एकाधिकार कायम गरेका छन् यसबारेमा बुझौँ। अघिल्लो एपिसोडमा सन् 2014 को प्लेन MH370 को बारेमा बताएका थियौँ। साधारणतया हवाई जहाज दुर्घटना भयो भने संसारभरिका प्रहरी, इन्टरपोलदेखि लिएर सबै जासुसी संस्था, एजेन्सी मिलेर खोज्ने गरिन्छ, तर त्यो प्लेनको वास्ता गरिएन। अगाडि उल्लेख गरिसकेका छौँ कि हरेक मिडिया च्यानल, पत्र पत्रिका, सेटेलाइट समग्रमा भन्नुपर्दा सूचना प्रविधि उनीहरूकै अधीनमा छ। रिसर्च गर्नुहोला, सबै मिडिया टेक्नोलोजीका मालिक उनीहरू नै छन्। गुगल उनीहरूको अधीनमा छ, फेसबुक उनीहरूकै हो। गुगल म्यापमा गएर प्यालेस्टाइन भन्ने देश खोज्नुहोला, त्यो देश म्यापमा अस्तित्वमा पनि छैन। त्यहाँ दिनकै प्यालेस्टाइनीहरू मारिँदैछन्। उनीहरूले पुरा प्यालेस्टाइन कब्जा गरेका छन्। उनीहरूको धार्मिक पुस्तकमा लेखे अनुसारको क्षेत्रलाई इजरायल बनाउने योजना छ। इजरायलको कालो यथार्थ भविष्यमा बताउनेछौँ। आज इन्फर्मेसन कन्ट्रोलतिरै लागौँ। फेसबुकमा उनीहरूले लाद्न खोजेको विचारलाई चुनौती दिने किसिमको पोस्ट आएमा फ्याक्ट चेकर भनेर त्यो कुराहरू लुकाइन्छ। उनीहरूको पर्दाफास पोस्ट गर्ने मान्छेहरूको अकाउन्ट वा पेजहरू पनि ब्लक गरिन्छ। युट्युब पनि उडाइन्छ। नेपालमै हाम्रा मित्र अर्जुन खड्काको पनि अकाउन्ट ब्लक गरिदियो। हाम्रै अकाउन्ट समेत 3 हप्तासम्म ब्लक गरेर राखिदिएको थियो। अलिकति फेसबुकको साउ जुके कान्छाबारे बुझौँ। फेसबुक अमेरिकाको हार्वर्ड विश्वविद्यालयको लागि भनेर सुरुवाती चरणमा निर्माण गरिएको थियो। सुरुवाती चरणमा यसको योजना विङ्कलबोस दाजुभाइको थियो। उनीहरूले जुकरबर्गलाई प्रोग्रामरको रूपमा नियुक्त गरे, तर जुकरबर्गले उनीहरूको योजना चोरेर आफ्नो नाममा फेसबुक दर्ता गरे। विङ्कलबोस दाजुभाइले जुकरबर्ग विरुद्ध मुद्दा पनि हाले, तर उनीहरूलाई 6 करोड 50 लाख अमेरिकी डलर हर्जाना तिरेर जुकरबर्गले फेसबुकमा एकल स्वामित्व लिए। कहीँ कतै त्यो रकम उनको हजुरबुवाले भरिदिएका थिए भन्ने कुरा पनि प्राप्त भएको छ। प्राप्त सूचना अनुसार उनी एलिट मध्येका डेभिड रकफेलाका नाति हुन्। मार्क जुकरबर्गको वास्तविक नाम ज्याकब ग्रिनबर्ग हो र सारा मानिसको गतिविधि निगरानी गर्ने उद्देश्यले फेसबुकको लागि लगानी CIA ले पनि गरेको थियो। जब उनीहरूले हार्वर्ड विश्वविद्यालयमा त्यस्तो प्रोजेक्टमा केही युवाले काम गर्दैछ भन्ने चाल पाए, उनीहरूले जुकरबर्गलाई प्रोग्रामरको रूपमा परिचित गराए र त्यो खेला रचे। जुकरबर्गको प्रोग्रामिङमा राम्रो पकड भएकाले उनको माध्यमले रकफेलाले सारा मानिस निगरानीमा लिने योजना सफल पारे। GCHQ र एक्लोन सारा संसारको इन्टरनेटमा के हेरिन्छ, के के चलाइन्छ, के के खोजिन्छ, सबैको रियल टाइम मोनिटरिङ अर्थात् पल पलको निगरानी गर्ने अड्डा हो। अमेरिका र बेलायतमा यसका स्टेसनहरू छन्। बिल गेट्सको माइक्रोसफ्टमा वन ड्राइभ, गुगलमा क्लाउड आदि नामले पनि हरेक मान्छेको निगरानी चल्दैछ। सबैको विद्युतीय यन्त्रहरूमा जे जति गतिविधि हुन्छन् ती सबै डाटा उनीहरूसँग पनि छ। अहिलेको सबै कम्प्युटर, फोन लगायत हरेक ग्याजेटमा इनबिल्ट ब्याकडोर हुन्छ, जसको माध्यमले उनीहरूले जति बेला चाह्यो उति बेला स्क्रिन हेर्दा बन्द देखिने तर भित्रभित्र माइक्रोफोन र क्यामेरा चलाउन सक्छन्।
आधुनिक दास प्रथाको सुरुवात हो यो। जसरी पालेको जनावरलाई प्रत्येक पल हेरिन्छ, त्यही जनावरको हैसियतमा मान्छेलाई राखिएको छ। समग्रमा भन्नुपर्दा इन्फर्मेसन कन्ट्रोल र साइकोलोजिकल अपरेसन, यथार्थ लुकाउने, आफूलाई जे इच्छा छ त्यही अनुसार सारा मान्छेको सोचाइ बनाउने र जति थाहा दिन इच्छा लाग्छ त्यति मात्र थाहा दिने। मिडियाको दुईटा प्रायोजन हुन्छ। पहिलो सत्य बताउने, यो अहिलेको कुनै पनि मिडियाले गर्दैन, र अर्को दिमाग भुट्ने। यो प्रायोजनका लागि संसारमा सबै मिडियाहरू प्रयोग भइरहेका छन्। आगामी एपिसोडमा एलिटहरूले कसरी आफ्ना अनुष्ठानहरू गर्छन्, के कसरी शैतान पूजा गर्ने गर्छन्, युद्ध वास्तवमै युद्ध हो वा उनीहरूले मान्छेको बलि चढाएका हुन्, उनीहरूको चलनचल्ती के कस्ता हुन्छन्, यस बारेमा बताउनेछौँ। कल्पना गर्न सकिने भन्दा भयावह उनीहरूको चलनचल्ती छ। त्यसको उजागर आगामी एपिसोडमा गर्नेछौँ। सब्सक्राइब गरी साथमा रहनुहोला।